हाई साथीहरू, अझ एकचोटि तपाईको लागि मैले नयाँ अर्निङ एप लिएर आएको छु साथीहरू। तपाईले यो अर्निङ एपबाट घरमै बसेर तपाईले अर्निङ गर्न सक्नुहुनेछ साथीहरू। तपाईले अनलाइन अर्निङ गर्न सक्नुहुनेछ साथीहरू। तपाईले अर्निङ गरेको पैसाहरू तपाईले चाहिँ सजिलै आफ्नो फ्री फायरको डायमन्ड र तपाईले पेपल अथवा तपाईले अरूमा तपाईले विथड्र गर्न सक्नुहुनेछ साथीहरू। तपाईलाई आजको अर्निङ एप धेरैभन्दा धेरै राम्रो हुनेछ साथीहरू। म चाहिँ अर्निङ एपको चाहिँ लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईले मेरो लिङ्कबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू। आजको भिडियो ढिला नगरिकन म भिडियोतर्फ लाग्नेछु साथीहरू। तपाईले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। एप ओपन गरिदिइसकेपछि अनि एपको इन्टरफेस चाहिँ यस्तो देखाउनेछ होइन साथीहरू। अनि तपाईले साइन इन विथ गुगल तपाईले देख्न सक्नुहुनेछ। तपाईले साइन इन विथ गुगलमा क्लिक गरिदिनु पर्ने हुनेछ। मैले देखाएको स्टेपहरू तपाईले फलो गर्दै जानुहोला। तपाईले इजी तरिकाले तपाईले यो अर्निङ एपबाट तपाईले अर्निङ गर्न सक्नुहुनेछ साथीहरू। अनि त्यस पछाडि तपाईले आफ्नो एउटा जिमेल आइडीबाट लगइन गर्नुपर्ने हुनेछ। म चाहिँ आफ्नो चाहिँ जुन पनि जिमेल आइडीबाट लगइन गर्नेछु। अनि मेरोमा प्लिज वेट साइन इन भनेर आइरहेछ, थोरै चाहिँ मेरो लोडिङ भइरहेछ। अनि त्यस पछाडि तपाईले माथि पढेर तपाईले लगइन गर्नुहोला। जस्तै म तपाईलाई भनिदिनेछु, your friend will get 200 diamond instantly and the remaining diamond will be award if you withdraw reward from magic app भनेर तपाईले 200 डायमन्ड चाहिँ इन्स्टेन्टली तपाईले चाहिँ आफ्नो चाहिँ विथड्र गर्न सक्नुहुनेछ यो म्याजिक एपबाट साथीहरू। अनि त्यस पछाडि तपाईले यहाँ माथि कोड देख्न सक्नुहुनेछ। तपाईले चाहिँ आफ्नो कोड एप्लाई पनि गर्न सक्नुहुनेछ, तपाईले एप्लाई नगर्दा पनि हुनेछ। म चाहिँ स्किप गरिदिनेछु। तपाईले एप्लाई गरेमा तपाईले चाहिँ बोनस पनि प्राप्त गर्न सक्नुहुनेछ। म चाहिँ अहिले चाहिँ गर्दिनँ होइन, अनि म यसमा क्लिक गरिदिनेछु। त्यस पछाडि अब तपाईले जान्नुपर्ने हुनेछ कि तपाईले अब अर्निङ कसरी गर्ने भनेर। तपाईले स्पिन देख्न सक्नुहुनेछ, तपाईले स्पिनमा क्लिक गरिदिनु पर्ने हुनेछ। तपाईले स्पिन गरेर पनि सजिलै अर्निङ गर्न सक्नुहुनेछ साथीहरू। एकदमै राम्रो खाले रहेको छ साथीहरू। तपाईले यस्तो अर्निङ एप कसैले भन्दैन होला साथीहरू, मै भन्दैछु तपाईलाई फर्स्टचोटि साथीहरू। अनि तपाईले स्पिन गरिदिनु होला। तपाईले स्पिन गरेर सजिलै अर्निङ गर्न सक्नुहुनेछ। जस्तै मैले चाहिँ 20 डायमन्ड चाहिँ मैले पाइसकेको छु। तपाईले देख्न सक्नुहुनेछ मेरो एकाउन्टमा सक्सेसफुल 20 चाहिँ मलाई चाहिँ डायमन्ड मिलिसकेको छ। मेरो माथि 270 डायमन्ड भइसकेको छ। तपाईले स्पिन गरेर यसरी चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईले लिडर बोर्ड देख्न सक्नुहुनेछ। त्यसको साइडमा साथीहरू तपाईले लिडर बोर्डमा हेर्न सक्नुहुनेछ कि चाहिँ कुन चाहिँ अडियन्सले चाहिँ धेरै चाहिँ अर्निङ गरेको छ भनेर लिडर बोर्डमा चाहिँ तपाईको चाहिँ नाम सो गरिदिनेछ। तपाईले पनि धेरै अर्निङ गर्नुहुन्छ भने तपाईको पनि नाम सो गरिदिनेछ, अथवा तपाईले अर्निङ नगर्दा तपाईको नाम चाहिँ सो गरिदिँदैन होइन। 1 नम्बरमा चाहिँ रहेको छ आर्यन भट्ट भनेर। यसले चाहिँ डायमन्ड चाहिँ 1 मिलियन प्लस 1K भनेर 10 लाखदेखि यसले चाहिँ 1000सम्म चाहिँ यसले यो एपमा चाहिँ यसले चाहिँ डायमन्ड चाहिँ अर्निङ गरेको छ। तपाईले पनि अर्निङ गर्नुहुन्छ भने तपाईको पनि नेम सो गर्नेछ। म यो ब्याक गरिदिनेछु, तपाईले यसबाट हेर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईले त्यसको साइडमा देख्न सक्नुहुनेछ स्क्र्याच भनेर। तपाईले स्क्र्याच गरेर पनि अर्निङ गर्न सक्नुहुनेछ। म चाहिँ स्क्र्याच गरिदिनेछु। स्क्र्याच गरिदिइसकेपछि मलाई चाहिँ congratulation you got 5 diamond भनेर म चाहिँ 5 डायमन्ड चाहिँ पाइसकेको छु। म चाहिँ फुल चाहिँ स्क्र्याच गर्दिनँ होइन। अहिले चाहिँ मेरोमा एड आउनेछ, एडले चाहिँ डिस्टर्ब गर्नेछ साथीहरू। तपाईले यस्तै तरिकाले स्क्र्याच गरेर पनि अर्निङ गर्न सक्नुहुनेछ। म चाहिँ यो ब्याक गरिदिनेछु। ब्याक गरिदिइसकेपछि त्यसको तल तपाईले देख्न सक्नुहुनेछ टप अर्निङ प्लेयर्स भनेर, कसले चाहिँ धेरै चाहिँ अर्निङ गरेको छ टप भनेर त्यसको चाहिँ नेम यहाँ सो गरेको छ। जस्तै म चाहिँ पढेर सुनाइदिनेछु, हसनेन भनेर यसले चाहिँ अर्निङ गरिरहेछ। त्यस्तै गरी गेरेना गेम भनेर यो चाहिँ नेम रहेको छ, तपाईले पढ्न सक्नुहुनेछ। अनि त्यस पछाडि तपाईले टप म्याजिक गेम्स भनेर तपाईले गेम्स खेलेर पनि सजिलै अर्निङ गर्न सक्नुहुनेछ। म चाहिँ अहिले गेम खेल्दिनँ, गेम खेलेपछि भिडियो चाहिँ लामो हुन सक्छ होइन। त्यस पछाडि तपाईले अर्को देख्न सक्नुहुनेछ डेली चेक इन भनेर। तपाईले डेली चेक इन गरेर पनि तपाईले 30 डायमन्ड चाहिँ तपाईले पाउन सक्नुहुनेछ। म चाहिँ कलेक्टमा क्लिक गरिदिनेछु। म चाहिँ कलेक्ट गरिसकेको छु। मेरो चाहिँ एकाउन्टमा चाहिँ देख्न सक्नुहुनेछ माथि 300 डायमन्ड आइसकेको छ। मैले चाहिँ 30 चाहिँ त म चाहिँ डायमन्ड चाहिँ कलेक्ट गरिसकेको छु। त्यसको पछाडि तपाईले तल देख्न सक्नुहुनेछ क्लाइम रिवार्ड भनेर, तपाईले क्लाइम गरिहाल्नु होला। तपाईले यो पनि 30 तपाईले डायमन्ड पाउन सक्नुहुनेछ। म कलेक्टमा क्लिक गरिदिनेछु अनि कलेक्टेड भनेर देख्न सक्नुहुनेछ। मेरो चाहिँ 330 डायमन्ड भइसकेको छ। अनि त्यस पछाडि तपाईले त्यसको तल जस्ट तपाईले देख्न सक्नुहुनेछ अन मिन भनेर, तपाईले 1000 तपाईले डायमन्ड पर रेफर तपाईले पाउन सक्नुहुनेछ। जस्तै म रेफर नाउमा क्लिक गरिदिनेछु अनि मेरो तपाईले यो कोड देख्न सक्नुहुनेछ होइन साथीहरू। तपाईले अघि लगइन गर्नुभन्दा अगाडि तपाईले मैले भनेको थिएँ एउटा त्यो कोड भनेर, तपाईले चाहिँ यो कोड चाहिँ त्यहाँ हाल्नुपर्ने हुनेछ। अनि तपाईले एप्लाई गर्नुहुन्छ नि साथीहरू, तपाईले ठ्याक्कै तपाईले 1000 डायमन्ड तपाईले पाउन सक्नुहुनेछ पर रेफर साथीहरू। तपाईले यो कपी गर्नुहोला अथवा तपाईले इन्भाइट गरेर पनि साथीलाई अर्निङ गर्न सक्नुहुनेछ। जस्तै तपाईले रेफर नाउमा क्लिक गरिदिनुहुन्छ नि, अनि तपाईले वाट्सएप, फेसबुक मेसेन्जर जे पनि तपाईसँग इन्स्टल भएको तपाईसँग यो एप हुन्छ नि, तपाईले आफ्नो साथीलाई त्यसमा तपाईले लिङ्क सेयर गरेर आफ्नो साथीलाई इन्भाइट गर्न सक्नुहुनेछ। म चाहिँ इन्भाइट गर्दिनँ होइन, म चाहिँ भनिदिइसकेको छु तपाईले कसरी इन्भाइट गर्ने भनेर। तपाईले चाहिँ मेरो स्टेपहरू दोहोऱ्याउनुहुन्छ भने तपाईले सजिलै आफ्नो साथीलाई पनि इन्भाइट गर्न सक्नुहुनेछ। म यो ब्याक गरिदिनेछु। ब्याक गरिदिइसकेपछि तपाईले अर्को साइडमा देख्न सक्नुहुनेछ गेमको चाहिँ आइकन भनेर। तपाईले गेमको आइकनमा क्लिक गरिदिनु पर्ने हुनेछ। गेमको आइकनमा क्लिक गरिदिइसकेपछि तपाईले माथि देख्न सक्नुहुनेछ स्टार्ट तपाईले रिवार्ड भनेर। तपाईले चाहिँ play game for 150 minute to claim भनेर तपाईले चाहिँ यहाँ मध्ये तपाईले थुप्रै गेम देख्न सक्नुहुनेछ। तपाईले 150 मिनट तपाईले खेल्नुहुन्छ भने तपाईले 2 रुपिज चाहिँ तपाईले चाहिँ पाउन सक्नुहुनेछ। तपाईले चाहिँ 150 मिनट खेल्नुहुन्छ भने तपाईले थुप्रै रहेको छ, तपाईलाई जुन मन लाग्छ तपाईले चाहिँ आफ्नो मन हिसाबले तपाईले खेल्न सक्नुहुनेछ। तपाईले यहाँको थुप्रै गेम रहेको छ, तपाईले एउटा गेम खेल्नुहुन्छ भने तपाईले अर्को पनि खेल्न सक्नुहुनेछ। अनि तपाईले यस्तै तरिकाले तपाईले 2 रुपिज चाहिँ तपाईले चाहिँ पाउन सक्नुहुनेछ। अब साथीहरू म तपाईलाई अर्को कुरा भन्न चाहन्छु कि अब तपाईले अर्निङ गरेको पैसाहरू चाहिँ विथड्र कसरी गर्ने त तपाईको दिमागमा चाहिँ कन्फ्युज हुनेछ होइन साथीहरू। तपाईको म चाहिँ यो चाहिँ कुरा क्लियर गरिदिनेछु। तपाईले चाहिँ प्ले टु अर्नको तपाईले साइडमा तलको साइडमा देख्न सक्नुहुनेछ, रुको आइकन तपाईले देख्न सक्नुहुनेछ। म चाहिँ तपाईलाई एरो गरेर तपाईलाई देखाइदिनेछु। अनि तपाईले त्यो रुको आइकनमा क्लिक गरिदिनु पर्ने हुनेछ। तपाईले क्लिक गर्ने बित्तिकै साथीहरू थुप्रै वालेटको अप्सनहरू आइसकेको छ। जस्तै तपाईले चाहिँ 110 फ्री फायर डायमन्ड भनेर देख्न सक्नुहुनेछ। तपाईले चाहिँ 51,000 तपाईले कोइन भन्दैछु, तपाईले डायमन्ड पुर्याउनुहुन्छ भने तपाईले सजिलै आफ्नो फ्री फायर एकाउन्टमा 110 डायमन्ड तपाईले इजिली तपाईले विथड्र गर्न सक्नुहुनेछ साथीहरू। त्यस्तै गरी तपाईले अर्को देख्न सक्नुहुनेछ गुगल प्ले भनेर। तपाईले चाहिँ 4900 तपाईले डायमन्ड पुर्याउनुहुन्छ भने तपाईले सजिलै आफ्नो गुगल प्लेको तपाईले रिडिम हुनेछ। त्यस्तै गरी तपाईले अर्को देख्न सक्नुहुनेछ पेपल भनेर। तपाईले पेपल एकाउन्टमा पनि तपाईले सजिलै विथड्र गर्न सक्नुहुनेछ। तपाईसँग 10,750 तपाईसँग डायमन्ड हुन्छ भने तपाईले ठ्याक्कै तपाईले 0.25 तपाईले युएस डलर तपाईले आफ्नो पेपल एकाउन्टमा तपाईले इजी तरिकाले तपाईले विथड्र गर्न सक्नुहुनेछ। तपाईले आँखा चिम्लिने बित्तिकै तपाईको पैसा चाहिँ आफ्नो पेपल एकाउन्टमा चाहिँ जानेछ साथीहरू। त्यस्तै तपाईले अरू पनि देख्न सक्नुहुनेछ। यो चाहिँ फ्लिपकार्ट रहेको छ, यो चाहिँ इन्डियन रहेको छ। इन्डियनमा तपाईले विथड्र नगर्नुहोला, किनकि तपाईले नेपालमा त इन्डियन छ, इन्डियन तपाईले वालेट चाहिँ छैन नि त साथीहरू। त्यसैले तपाईले चाहिँ गुगल प्ले भयो, पेपल भयो, फ्री फायरको डायमन्ड भयो, तपाईसँग एकदमै इजी तरिकाले तपाईले विथड्र गर्न सक्नुहुनेछ। मैले देखाएको स्टेपहरू तपाईले फलो गर्नुहुन्छ भने तपाईले सजिलै तपाईले चाहिँ विथड्र अर्निङ गर्न सक्नुहुनेछ यो एपबाट साथीहरू। तपाईलाई केही प्रब्लम आएमा तपाईले कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, तपाईको कमेन्टमा अवश्य रिप्लाई दिनेछु साथीहरू। तपाईलाई आजको भिडियो के कस्तो लाग्यो, राम्रो लागेमा एक लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियो तपाईको लागि म लिएर आइरहनेछु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखेर भन्न चाहन्छु साथीहरू। आजको लागि यति नै गर्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।